नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
प्रधानमन्त्री सुशीला कार्कीले दलीय सदस्यता लिएका र गतिविधिमा लागेका 3 मन्त्रीलाई पद छाड्न निर्देशन गरेकी छन्। चुनावी गैरदलीय सरकारमा रहेर दलगत क्रियाकलापमा लागेपछि ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्तालाई राजीनामा दिन निर्देशन गरेकी हुन्। केही दिन अघि नै व्यक्तिगत रूपमा आग्रह गरेकी प्रधानमन्त्री कार्कीले हिजोको मन्त्री परिषद बैठकमा पुनः मन्त्री पद छाड्न भनेकी हुन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि चुनावी प्रयोजनका लागि बनेको सरकारमा कार्कीले गैरदलीय पृष्ठभूमिका व्यक्तिलाई मात्रै सरकारमा सहभागी गराएकी थिइन्। राष्ट्रपति र दलहरूले दलका व्यक्तिहरू राखेर सरकार बनाउन गरेको आग्रहलाई कार्कीले अस्वीकार गर्दै गैरदलीय सरकार बनाएकी थिइन्। तर सहभागी मन्त्री चुनाव नजिकै जाँदा सरकारको काम कारबाहीमा भन्दा दलीय गतिविधिमा लागेपछि प्रधानमन्त्रीले पदबाट हट्न भनेकी हुन्। घिसिङले सरकारमै रहँदा उज्यालो नेपाल पार्टीको संरक्षक बनेर निर्वाचन आयोगमा दल दर्ता गराएका थिए। उक्त दललाई रासोपामा मिसाउन पनि घिसिङले आफै लागेका थिए। खरेल र गुप्ता पनि रासोपासँग नजिकै र दलीय गतिविधिमा आबद्ध छन्। उनीहरू दुवैजना आउँदो चुनावमा रासोपाबाट उम्मेद्वार हुने तयारीमा लागेका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गरेर जाने विषयमा लगभग सहमति नजिक पुगेका छन्। उनीहरूको तिनै पार्टीको आजको बैठकले एक अर्कासँग तालमेल गरेर जाने निर्णय समेत गरेका छन्। 19 सदस्यका लागि माघ 21 गते हुन लागेको निर्वाचनमा काङ्ग्रेस एमाले 7-7 सिट, नेकपाले 3 सिट र जसपाले 1 सिट पाउने गरी छलफल भइरहेको छ। तर नेकपाले आफूलाई 4 सिट चाहिने दावी गरिएको छ। चार दलबीच सहमति भने भइसकेको छैन। आज काठमाडौँको सिनामङ्गल स्थित एक काठ गोदाममा आगलागी भएको छ। आगलागीपछि निस्किएको धुवाको ठूलो मुस्लेले केही समय नजिकै रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान समेत प्रभावित बनेको थियो। आगो करिब 4 घण्टाको दमकलको प्रयासपछि नियन्त्रणमा आएको थियो। आगो काठको गोदाम नजिकै रहेको लोयला स्कुलमा समेत सल्किएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगलाई जवाफ दिएका छन्। उनले आयोगलाई लिखित जवाफ पठाएका हुन्। आयोगले भदौ 23 र 24 गते घटनाबारे बुझ्न मेयर शाहलाई प्रश्नावली पठाएको थियो। पहिलो संसद विघटन विरुद्ध परेको रिटको अन्तिम आदेशको पूर्णपाठ सार्वजनिक भएको छ। तत्कालीन अवस्थामा संवैधानिक इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हस्ताक्षर नगरेका कारण रोकिएको फैसलाको पूर्ण पाठ हालसालै सार्वजनिक भएको हो। फैसला तयार भएको इजलासमा अरू 4 जना न्यायाधीशहरूले हस्ताक्षर गरेको फैसलामा राणाले 1.5 महिना अघि मात्रै हस्ताक्षर गरेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आगामी दिनमा सौर्य ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। नेपाल सौर्य विद्युत उत्पादक सङ्घको 25औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले नेपालमा सौर्य ऊर्जा बढ्दो क्रममा रहेकाले यसलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा जारी गरेको कर्फ्यू आदेश हटेको छ। प्रशासनले आज विज्ञप्ति जारी गर्दै 3:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश हटाएको जानकारी दिएको हो। प्रशासनले हिजोदेखि कर्फ्यू आदेश जारी गरेको थियो। यस्तै वीरगञ्जमा शान्ति सुव्यवस्था कायम गर्न सर्वपक्षीय बैठक बसेको थियो। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको बैठकले प्रदर्शन नगर्ने निर्णय गरेको थियो। बजेट अभावमा एक निर्वाचन क्षेत्र एक रणनीति सडक अन्तर्गत बागलुङमा निर्माणाधीन 2 सडकको काम अलपत्र परेको छ। बागलुङको क्षेत्र नम्बर 1 अन्तर्गत अदालत चौपारीदेखि हिगाना हुँदै बरेङ जोड्ने सडक र क्षेत्र नम्बर 2 अन्तर्गत गलकोटको हरिचौरदेखि मलम हुँदै पाण्डव खानी जोड्ने सडकको काम अलपत्र परेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 9.93 अङ्कले बढेर आज 2649.30 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, इरानमा आर्थिक कठिनाई विरुद्ध भइरहेको विरोध प्रदर्शनका क्रममा भएको हिंसामा कम्तीमा 35 जनाको मृत्यु भएको छ। प्रदर्शनमा 1200 भन्दा बढीलाई प्रहरीले हिरासतमा लिएको छ। देशको धर्मतन्त्रले एउटा पश्चिमी प्रान्तमा अशान्तिलाई अस्वीकार गरेपछि त्यहाँ सुरक्षा बलले एक अस्पतालमा छापा मारेको बताइएको छ। एक हप्ताभन्दा बढी समयदेखि जारी प्रदर्शनमा 29 जना प्रदर्शनकारी, 4 बालबालिका र 2 जना सुरक्षा बलका सदस्यको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देशका 31 मध्ये 27 प्रान्तमा 250 भन्दा बढी स्थानमा प्रदर्शन फैलिएको जनाइएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।